सरकारमा बसेर होला, चाहे संसदमा बसेर होला, ती विषयको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति पनि मधेस जानुपर्छ भन्ने। तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई त्यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा, त्यसो मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू।
भाइ तिम्रो अलिक तल गर, तिमी माथि
अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुन्छ।
त्यति गर। फेरि माथि बिस्तारै भाइ।
किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ पारिवारिक हिसाबले, तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो विविधता भएको देश हो, विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण देख्न सक्छु।
भाइ तिमी तल गर न, अलिकति यहाँ मोबाइल हेर। ओ भाइ अलिकति तिमीले के तिमीले हो त्यति गर न, तलबाट ढल्काउने हो क्या माथि।
मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको जे कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले त्यसको अंश पनि बुझ्नु भएको छैन भन्न सक्छु, किनकि म अस्ति यहाँ जानुभन्दा।